आदरणीय शिक्षक तथा मेरा सहपाठी मित्रहरू, नमस्कार। म गोर्खा मोडल सेकेन्डरी स्कुलको कक्षा 9 मा अध्ययनरत छात्र आयुष अधिकारी। आज माघ 16 गते परेको अवसरमा, शहीद दिवस परेको अवसरमा हाम्रो स्कुलको कक्षा 9 मा आयोजित सहिदका सपना र हाम्रो दायित्व भन्ने विषयमा वक्तृत्व कला प्रतियोगिता आयोजना हुँदै गइरहेको छ र यस प्रतियोगितामा भाग लिन पाउँदा म निकै नै खुसी छु। शहीद भनेको को हुन् त? जसले आफ्नो देशको लागि आफ्नो ज्यान अर्पण गरेका थिए, आफ्नो देशको हितको लागि आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको लागि बलिदान दिन सकेका थिए। शहीद यस्ता व्यक्ति हुन् जसले आफ्नो देशको लागि आफ्नो ज्यान सुम्पेका थिए। उनीहरूले आफ्नो मन मस्तिष्कमा धेरै सपनाहरू सजाएका थिए, सहअस्तित्वका सपनाहरू, सहधर्मका सपनाहरू, स्वावलम्बनका सपनाहरू सजाएका थिए र तिनीहरूले आफ्ना सपनाहरू पुरा गरेका थिए। अब शहीदका बाँकी बचेका सपनाहरूलाई अब हामीले पुरा गर्दै जानुपर्छ। अब हामी पनि आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको हितको लागि केही न केही गर्नुपर्छ, देशको विकास गर्नुपर्छ। समुन्नत समाज र समृद्ध राष्ट्र निर्माणमा हरेक मानिसहरू एकताबद्ध भई अगाडि बढ्नुपर्छ। शहीदका सपनाहरूलाई अब हामीले साकार पार्नुपर्छ, अगाडि बढ्नुपर्छ, हातेमालो गर्दै अगाडि बढ्नुपर्छ र हामीले पनि देशको हितको लागि केही न केही गर्नुपर्छ। देशले हामीलाई के दियो भनेर प्रश्न गर्नुभन्दा अगाडि हामीले सोध्नुपर्छ, देशलाई हामीले के दियो, त्यस्तो प्रश्न गर्नुपर्छ। त्यो नै हो असल र सच्चा राष्ट्रभक्त। देशको माया त सबैलाई लाग्छ, तर देशको हितको लागि ज्यान सुम्पिने व्यक्ति कमै हुन्छन्। तसर्थ हामीले पनि आफ्नो देशको हितको लागि आफ्नो ज्यान सुम्पिनुपर्छ। इतिहासको पाना पल्टाएर हेर्ने भने हाम्रा शहीदले आफ्नो देशको हितको लागि अतुलनीय एवं अविस्मरणीय योगदान दिएका थिए। तसर्थ उनीहरूको योगदानलाई साकार पार्नुपर्छ, अगाडि बढ्नुपर्छ। सहअस्तित्व सहधर्मको यात्रा सुरु गर्दै, स्वावलम्बनको यात्रा सुरु गर्दै अगाडि बढ्नुपर्छ। हामीले धेरै आन्दोलन गरिसकेका छौँ। प्रजातन्त्र स्थापनाको आन्दोलन नै किन नहोस्, पञ्चायत विरुद्धको आन्दोलन नै किन नहोस्, अथवा गणतन्त्र स्थापनाका लागि गरेको आन्दोलन नै किन नहोस्, हामीले धेरै आन्दोलन गरिसकेका छौँ। अब पनि हामी बस्नु हुँदैन, हामी परदेश जानु हुँदैन, हामी स्वदेशमै केही काम गर्नुपर्छ, देखाउनुपर्छ, आफ्नै देशमा सुन फुलाउनुपर्छ र अगाडि बढ्नुपर्छ। यति भन्दै सहिदका सपनाहरू साकार पार्नुपर्छ भन्दै आफ्ना भनाइहरू यहीँ नै टुङ्ग्याउन चाहन्छु। जय देश, जय नेपाल।